Hi guys, this is Sojo Deepak. Welcome back to my channel. हामी चाहिँ भर्खरै गण्डकी प्रदेशमा रहेको बागलुङ जिल्लाको धोरपाटन हन्टिङ रिजर्भ घुम्न गएका थियौँ। मैले छोटो छोटो भिडियो क्लिप्सहरू, रिल्सहरू मेरो फेसबुक, टिकटक र इन्स्टाग्राममा अपलोड गरेको थिएँ र यति धेरैजनालाई धोरपाटनको भिडियोहरू मन पर्यो र उहाँहरूलाई पनि त्यहाँ जान मन लागेको छ, तर त्यहाँको बारेमा इन्फर्मेसन छैन, फुल डिटेल्स दिनु पर्यो भन्नुभएको छ। सो जो जो बागलुङको धोरपाटन जान खोज्दै हुनुहुन्छ, म उहाँहरूलाई लक्षित भिडियो बनाउँदैछु। मलाई कमेन्टमा धेरै सोधिएका प्रश्नहरू, कसरी पुग्ने, कति टाइम लाग्छ, बास बस्न होटेल के कतिको पाउँछ, कति खर्च लाग्छ र त्यहाँको फुलहरू कुन कुन सिजनमा हुन्छ भनेर भन्नुभएको छ। र यो सबै जिज्ञासाहरू मैले भिडियोमा पुरा जानकारी दिने प्रयास गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धोरपाटनमा स्वागत छ, नेपालकै एकमात्र शिकार आरक्ष र हिमाली क्षेत्रको लुकेको स्वर्ग। समुद्री सतहबाट करिब 2850 मिटर उचाइमा अवस्थित यस सुन्दर स्थानमा विशाल घाँसे मैदानहरू र भव्य धौलागिरी हिमशृङ्खला एक आपसमा भेटिन्छन्। निलो आकाशमुनि फैलिएको सुनौलो फाँटहरू र मनमोहक प्राकृतिक दृश्यहरूले यस ठाउँलाई अझै विशेष बनाएका छन्। यो यस्तो संसार हो जहाँ पर्यटकहरूको भिडभाडले अझै छुन सकेको छैन। यदि तपाईँ प्रचलित पर्यटकीय मार्गभन्दा फरक र रोमाञ्चक यात्राको खोजीमा हुनुहुन्छ भने तपाईँको साहसिक यात्राको आह्वान यहीँबाट सुरु हुन्छ। हाम्रो नेपालमा जम्मा जम्मी 20वटा प्रोटेक्टेड एरियाजहरू छन्, जसमध्ये 12वटा राष्ट्रिय निकुञ्जहरू, 6वटा संरक्षण क्षेत्रहरू, एउटा वन्यजन्तु आरक्ष र एउटा शिकार आरक्ष, त्यो हो एकमात्र धोरपाटन शिकार आरक्ष। यो धोरपाटन शिकार आरक्ष तीनवटा जिल्ला बागलुङ, म्याग्दी र रुकुम जिल्लामा फैलिएको छ। यस धोरपाटन शिकार आरक्षको क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ र हामी अहिले यति बेला घुमिरहेको चाहिँ बागलुङ जिल्लामा पर्दछ। अब मैले तपाईहरूको जिज्ञासाहरूको उत्तर दिन गइरहेको छु। धोरपाटन पुग्नका लागि सबैभन्दा पहिले बुर्तिबाङ पुग्न पर्छ। यदि तपाईँ पोखराबाट जाँदै हुनुहुन्छ भने पोखराबाट बस, कार, जीप लगायतका सवारी साधनहरू मार्फत बुर्तिबाङ पुग्न सक्नुहुन्छ। तपाईँहरू आफ्नै साधन लिएर पनि जान सक्नुहुन्छ। पोखराबाट बुर्तिबाङ पुग्नका लागि करिब 5 घन्टा लाग्छ। त्यसपछि बुर्तिबाङबाट धोरपाटन पुग्न जम्मा 2 घन्टा लाग्छ। यदि तपाईँहरू काठमाडौँबाट जाँदै हुनुहुन्छ भने काठमाडौँ, पोखरा, बुर्तिबाङ हुँदै धोरपाटन पुग्न सक्नुहुन्छ। त्यसैगरी तपाईँहरू काठमाडौँबाट बुटोल आएर बुटोलबाट गुल्मी हुँदै पनि जान सक्नुहुन्छ। बुटोलबाट जाँदै हुनुहुन्छ भने बुटोलदेखि पाल्पा, पाल्पादेखि गुल्मीको रिडी, रिडी हुँदै वामीटक्सार हुँदै बुर्तिबाङको मार्ग प्रयोग गर्न सक्नुहुन्छ। अर्घाखाँचीबाट जाने यात्रुहरूले तमघास हुँदै बुर्तिबाङ पुग्न सकिन्छ। धोरपाटन बाइक यात्राका लागि पनि उत्कृष्ट गन्तव्य हो।
हामी चारजना साथीहरू बाइकमा ढोरपाटन पुगेका थियौँ। हाम्रो यात्रा गुल्मीको तम्घासबाट सुरु भएको थियो। हामी तम्घासबाट इन्द्रेगौंडा पुग्यौँ र त्यहाँबाट वामीटक्सार हुँदै बुर्तिबाङ पुगेका थियौँ। हामीलाई तम्घासबाट बुर्तिबाङ पुग्न करिब 2 घन्टा मात्र लागेको थियो। बुर्तिबाङबाट ढोरपाटन फेरि अर्को 2 घन्टामा हामी आरामले पुग्न सकिन्छ। प्राकृतिक सौन्दर्य, विशाल फाँटहरू र मनोरम हिमाली दृश्यहरूले भरिपूर्ण ढोरपाटन साहसिक तथा रमणीय यात्राका लागि उत्कृष्ट गन्तव्य हो। गुल्मीबाट बिहान हामीले यात्रा सुरु गर्दा मौसम निकै रमाइलो देखिन्छ। हरियाली पहाड, घुमाउरा सडक र गाउँघरका सुन्दर दृश्यले यात्रालाई अझ आकर्षक बनाइदिन्छ। केही स्थानमा सडक पक्की र सहज भए पनि कतिपय भागमा सडक साँघुरो तथा केही ठाउँमा खाल्डाखुल्टी पनि भेटिन्छन्। त्यसैले सावधानीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। यसरी रमाइलो दृश्यको आनन्द लिँदै हामी गुल्मीको मुसिकोट नगरपालिकामा पर्ने इन्द्रेगौडामा पुग्छौँ, जहाँ बडीगाड खोला बगिरहेको छ। यहाँको बजार क्षेत्र शान्त र व्यवस्थित देखिन्छ। स्थानीय गतिविधि र ग्रामीण परिवेशले यात्रालाई अझ विशेष बनाउँछ।
यो देख्नुभएको यो पारीको इन्द्रेगौडा हो। अब हामी जाने भनेको यतातिर बागलुङ यता पर्छ, यताबाट जाने हो भने रिडी हुँदै पाल्पा पर्छ। यो बडीगाड खोला गएर कालीगण्डकीमा मिसिने हो। त्यसपछि कालीगण्डकी घुम्दै घुम्दै ल हाम्रो अर्को टोली आउनुभयो। ल कस्तो लागिरहेछ? रोक्नुहोस्।
इन्जोय भएको एकदमै खुसी छौँ, रमाइलो भएको छ।
हजुर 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 हजुर।
पाल्पा गुल्मी अर्घाखाँचीको भेट भएको छ।
मिलेन कि यहाँ नजिक जाने पानी आएर। ल यताबाट जाने रिडी, अब हामी जाने भनेको यतातिर। अब यहाँबाट अलिकति परबाट बागलुङ सुरु हुन्छ। अब यहाँबाट बागलुङको बोर्डर अलिकति नजिकै छ। मेरो बाइक यहाँ छ गाइस, म यहाँ छु। अब हामी जाने यतातिर हो। यहाँ अगाडि हाम्रो नारायण सर र नवीन दाईको चाहिँ बाइकमा सोरुममा त्यहाँ के देखाउनु भयो रहेछ। अब हामी यहाँ बसेको अवस्थामा छौँ। अब सरलाई यात्रा कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरह। अब यसो भोक लाग्यो, नास्ता खानु पर्यो।
हजुर हजुर हजुर। ठिक छ।
अब नास्ता खानु।
यहाँ नास्ता पसल रहेछ सानो सानो, केही खाने हो कि भन्ने कुरो छ। यसरी हामी चाहिँ यो हालतमा यसरी आएछौँ। बाइक यहाँ छ गाइज। ल यस्तो छ पुरै यात्रा हाम्रो, हेर्नु होला, साथ सहयोग दिनु होला, कमेन्ट गर्नु होला। अब हामीले पकौडा नास्ता खान थालियो।
अरू के खाने चिसो?
सरले पकौडा खाँदै हुनुहुन्छ।
बिहान 9 बजे चिया मात्र खाएर यात्रा सुरु गरेका हामीलाई भोक लागेपछि वामी टक्सारमा स्वादिलो पकौडा खाएर फेरि यात्रालाई निरन्तरता दिँदैछौँ। अहिले हामी बागलुङ जिल्लाभित्रको रमणीय बाटो हुँदै अगाडि बढिरहेका छौँ। पोखराबाट आउनुहुने धेरै यात्रुहरू यही मार्ग प्रयोग गर्दै आउनुहुन्छ।
राम्रो छ। अब 8 किलोमिटर छ बुर्तिबाङ पुग्न, अनि चट्ट हामी बसेर भात खाइन्छ होइन निशान सर?
ए अँ हो
निशान सरको मम्मीले चाहिँ ल्याइदिनु भएको कि भात जस्तो लाग्यो मलाई।
भनेको गाडी आएन उता पाल्पादेखि फेरि यता। ए
के गाउँ गरे?
भीमगिठे
भीमगिठे।
भीमकी थियो।
दर्शकवृन्द, यो तपाईँहरूले देख्नुभएको यो भीमगिठे भन्ने गाउँ रहेछ। यो बागलुङ जिल्लै हो। अब बुर्तिबाङ पुग्न 8 किलोमिटर भन्नुभएको छ।
हो।
यो अवस्था छ। हामी यो अवस्थामा यसरी आइएको छ ट्याक्क लगाएर।
हामी एकदम जेन्जी टिम हो होइन, एकदम ह्याप्पी छौँ हामी।
ल त्यो अगाडि दुईजना जेन्जी अगाडि हुनुहुन्छ। अब हामी अगाडि। ल।
खोला नाला र प्राकृतिक दृश्यको आनन्द लिँदै खोलाको किनारै किनार हामी बुर्तिबाङतर्फ अघि बढिरहेका छौँ। अब बुर्तिबाङमा पुगेर मिठो खाना खाने योजना रहेको छ।
हेलो दाजुहरू, तपाईँ बुर्तिबाङ हिँड्नु भएको? ए बुर्तिबाङ आइयो? ए हाम्रै साथीहरू हुनु रहेछ, खत्तेरिका कस्तो नचिनेको। सम्मको अवस्थामा यस्तो अवस्थामा आइएको छ गाइज। अब हामी भात खाइन्छ, भात खाएपछि फेरि अगाडि बढिन्छ। हामीले खाना खाएर अब फेरि 11:30 भएको छ। अब यहाँबाट हामी धोरपाटनको लागि अब हामी निस्किन थालिएको छ। मेन हाइवे चाहिँ त्यहाँ बाटो बनाउँदै गएको कारणले चाहिँ अलिकति बाटो बन्द छ अरे। हामी चाहिँ अब अर्को बाटो यहाँ सोध्दै सोध्दै हुनुहुन्छ, हामी अर्को बाटोबाट जाँदैछौँ। यहाँनिर एउटा पुल रहेछ, धोरपाटन 1 बुर्तिबाङ। यहाँ खोला छ, माथिबाट आएछ, बाटो बन्द। मेन जाने बाटो चाहिँ यता रहेछ, बुर्तिबाङदेखि धोरपाटनको हाइवे यता बन्द भएको कारण हामी एउटा गाउँबाट पस्दैछौँ।
बुर्तिबाङ पुगेपछि हामीले खाना खाने होटल खोजेर स्वादिलो खाना खायौँ। त्यसपछि धोरपाटनतर्फ यात्रा अघि बढायौँ। बुर्तिबाङबाट थोरै अगाडि मेन हाइवेमा बाटो निर्माणको कार्य भएको कारणले हामी एउटा गाउँ घुमेर जानुपर्ने भयो। बाटोबाट अलिकति माथि जाँदा बुर्तिबाङको यो बजार मजाले देखिन सकिने रहेछ।
धोरपाटनबाट आएको बस हामीले यहाँ देख्दैछौँ। धोरपाटन। यस्तो छ अवस्था, ढुङ्ग्यानको बाटो छ, अफरोड एकदमै, पारी ठुला ठुला पहाडहरू छन्, माथि हेऱ्यो पनि ठुलो पहाड छ, अगाडि बाटो हेऱ्यो ढुङ्गै ढुङ्गाको छ, भिर ठुलो छ, हरियाली सल्लाघारी छ। हामी सल्लाघारीको बिचमा ढुङ्गे बाटोमा हामी हिँडिरहेका छौँ यति बेला। यो अवस्थामा हामी अहिले यहाँ यसो रेस्ट गरेको अवस्था छ। यो पानी आउला जस्तो भएको थियो, पानी आउला जस्तो भएर हामीले यो लगाइहाल्यो, तर पानी आएन। तर पनि फेरि बाटोमा आइहाल्यो भनेर हामीले यो लगाइएको अवस्थामा छ। यहाँ गफ चलिरहेछ।
बाटोमा पानी पर्ला जस्तो देखिएपछि केही बेर रोक्यौँ र रेनकोट तथा प्लास्टिक ओढेर आफूलाई जोगाउने प्रयास गऱ्यौँ। मौसम केही सहज भएपछि फेरि यात्रा सुरु गऱ्यौँ। अलिकति पर पुगेर बाइक बिसाउँदै वरिपरिको सुन्दर वातावरणहरूको आनन्द लियौँ।
ल यो अवस्थामा हामी धोरपाटन अब पुग्न पुग्न लागेको अवस्था छ। अब केही मिनटमा तपाईँहरूलाई सिधै धोरपाटन लैन्छ। ल
अन्ततः रमणीय यात्रा पार गर्दै हामी सफलतापूर्वक धोरपाटन पुग्यौँ। फाइनल्ली हामी गुल्मीको तम्घासदेखि 4 घन्टामा धोरपाटनसम्मै आउन सकिन्छ। तपाईँहरू आराम गर्दै आउनुभयो भने तपाईँहरूले 4 देखि 5 घन्टामा मजाले आउन सक्नुहुन्छ। पोखराबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने 7 देखि 8 घन्टामा तपाईँ आरामले आउन सक्नुहुन्छ। त्यस्तै गरी अन्य ठाउँबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू पोखरा अथवा बुटोल पाल्पा हुँदै गुल्मीको बाटो आउन सक्नुहुन्छ। यो जानकारी सँगसँगै अब तपाईँहरूको लागि बास बस्नको लागि होटल, लज लगायत होमस्टेहरू यहाँ एभरेजमा एभाइलेबल छ। त्यस्तो धेरै छ भनेर त भन्न अलिकति मिल्दैन, एभरेजमै यहाँ होटलहरू होमस्टेहरू छ। तपाईँहरू त्यो सिजनको बेलामा आउनुभयो भने एकपटक कल गरेर बुकिङ गरेर आउनुभयो भने अलिकति हजुरहरूलाई सजिलो होला। नै पनि अरू बेला आउँदाखेरि त्यस्तो समस्या हुँदैन, मजाले पाउनुहुन्छ। तपाईँहरूलाई एउटा टिप्स, तपाईँहरूले न्यानो कपडा चाहिँ बोकेर आउनुहोला।
ल गाइज, म चाहिँ घोडा चढिसकेको छु गाइज। कसरी समाउने मलाई सिकाउनु है। अनि त्यो त लेफ्ट राइट सिधा चलाउने हो।
ल दाइले मलाई यहाँ घोडा चढ्न सिकाउँदै हुनुहुन्छ। ल।
धोरपाटनको अर्को विशेषता भनेको यहाँ आएर हामीले हर्स राइडिङ गर्न पाउँछौँ। यहाँ प्रति व्यक्ति 200 रुपियाँ लिएर एउटा समय अवधि हामीलाई हर्स राइडिङ सिकाउनु हुँदो रहेछ। कसरी दगुराउने, कसरी चलाउने भन्ने कुराहरू हामीलाई सबै सिकाउनु हुँदो रहेछ। सुरुमा डर लागे तापनि चढेर यताउता दगुराउन थालेपछि मजा आउँदो रहेछ। यसको प्राइस रहेको छ एकजना व्यक्तिको 200 रुपियाँ लाग्ने रहेछ। तपाईँहरूले यहाँ आएर मजा लिन सक्नुहुन्छ। अनि अर्को कुरा, धोरपाटन जानको लागि बेस्ट समय कुन हुन्छ? जुलाई अगस्त महिना तपाईँहरू यहाँ आउनुभयो भने यो सिजन एकदम बेस्ट हुन्छ। बुकी फुल्ने समय पनि जुलाई अगस्त महिनामै पर्छ। खर्चको कुरा गर्दा हामी चारजना दुईवटा बाइकमा गएका थियौँ। पर पर्सन 4300 एराउन्ड टोटल खर्च निस्किएको थियो। यतिन्जेलसम्म पुरा भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, त्यसपछि च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। Thank you.